कर्मचारी सुशीला अधिकारी प्रसाई अधिकृत 8औं क्रम सङ्ख्या नम्बर त्यहाँ छ लाई नेपाल कानुन व्यवसायी परिषदको 21औं अधिवक्ताको लाइसेन्स अनुमति प्राप्त गर्नका लागि सिफारिस प्रदान गरौँ कि भन्ने प्रस्ताव राखेँ। र त्यस पछाडि अब अन्तिममा आइपुग्यौँ हामी, आर्थिक सहयोग भन्ने छ। मिति 2082 भाद्र 23-24 गते जेनजी पुस्ताद्वारा प्रदर्शनको क्रममा शहादत प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 5 निवासी सहिद साजन मेवाहाङ राईको परिवारमा रहेको दुई नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनका लागि राहत स्वरूप रु केही पैसा सहयोग गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
गरौँ न, गरौँ।
कति गरौँ भनेर चाहिँ म भन्दिनँ। अब
पाँचको अध्यक्षज्यू के छ तपाईँको वडा हो?
म त धेरै गर्नु भन्छ नि,
करोड, 1 करोड।
20 लाख जति गर्नु पर्ला।
मेरो उमेर कस्तो जाला 20 लाख।
अरे एउटा सानो घर त बनाउँछ अलि हामी राज्यभन्दा हामी ठुलो हो नि त।
होइन, रियलमा जाउँ न, यो ठट्टा कुरा होइन कि अब शहीद हुनुभएको छ, शहीदप्रति हाम्रो चाहिँ सम्मान हुने भएको परिवारका निम्ति हाम्रो चाहिँ नि नगरपालिकाको जायज यथायज भ्याउँदो हाम्रो अवस्था अनुसार बोलाउँ कि कहिलेकाहीँ अब
रियलमा होइन नि। सङ्घीय सरकारले चाहिँ दिन नसकेको कुरा हामीले दिन सक्दैनौँ होला, हाम्रो आकार अनुसार
जम्मा गरिदिने कि त्यो पनि हुन्छ, त्यसो गरौँ न।
फिक्स डिपोजिट गरिदिने, त्यसको ब्याजबाट विद्यार्थी पढ्ने वातावरण।
फिक्स डिपोजिट गर्ने एक दुईजना छन् भने दुईजना छन् भने होइन, उहाँहरूकै नाममा यहाँदेखि जम्मा गरेपछि उहाँहरूको खाता खोलिदिएर त्यहाँबाट पढ्नको लागि
यसो गरौँ न त, 5 लाख नाममा होइन खाता खोलेर डिपोजिट राखिदिउँ न है।
उहाँहरूको नानीहरूको खाता खोलेर
खाता खोल्दैछ त उनीहरूको।
घर ध्वस्त बनाइदिएछ।
यो बिचमा मात्रै राखेको। यस सभाका सभाध्यक्षज्यू, नगर प्रमुखज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्कार तथा अभिवादन गर्दछु। विविधमा आइराख्दाखेरि यो हामी पुरै राज्य नै अब यसबाट होइन हामी अछुतो त रहेनौँ, त्यसमा धरान पनि अछुतो रहेन।
10% भन्दै थियो
अस्तिको हाम्रो यो जेनजीको प्रदर्शन कार्यमा त्यस प्रदर्शन कार्यमा चाहिँ हाम्रो यस नगरपालिकाबाट होइन उपमहानगरपालिकाबाट खट्नुहुने 12 यन्त्रका नगर प्रहरीज्यूहरूलाई पनि यस कार्यपालिकाबाट उहाँहरूलाई मान सम्मान स्वरूप उहाँहरूलाई पनि अलिकता केही गर्ने हो कि होइन भन्ने प्रस्ताव पनि म यहाँ राख्न चाहन्छु। उहाँहरूको दिनरातको खटाइले गर्दाखेरि आज हामीले जस धेरै ठुलो क्षति हुनुबाट पनि बचाउन सक्यौँ, धेरै राहत पाएको छौँ। त्यही कारणले गर्दाखेरि 12 यन्त्रका साथी नगर प्रहरीज्यूहरूलाई पनि हामीले सम्मान तथा पुरस्कृत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी यस कार्यपालिकाका सदस्य सिर्जना नेपालज्यू पनि त्यस प्रदर्शनको दौरानमा अछुतो रहनु भएन, उहाँको पनि घरमा धेरै क्षति पुगेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि हामीले केही सहयोग गर्न सकिन्छ कि भन्ने म यहाँ प्रस्ताव राख्न चाहन्छु। अब यो कार्यपालिकाले मध्यनजर गर्दै यो दुईटा प्रस्तावमाथि छलफल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यही त बडो दुःख लाग्छ होइन, त्यो घटना अल अफ सडन अथवा अप्रत्याशित रूपमा घट्यो। अब यो व्यक्तिको घरमा गएर त्यसरी चाहिँ नि गर्नुपर्ने होइन, पार्टीको कार्यालयहरू तोडफोड गर्नुपर्ने त्यस्तो आवश्यकता त केही थियो जस्तो मलाई लाग्दैन। तर पनि अब त्यो दिनको त्यो अराजक समूह रातिको समयमा जस्तो लाग्छ मलाई होइन, त्यसले गरेको यो घटनाप्रति चाहिँ हामी दुःख व्यक्त गर्छौँ।
ए राजा त्यहाँ नबस्नु न।
अब धेरै खालका छैन शङ्का उपशङ्काहरू पनि अब मान्छेले गरिराखेको अवस्था पनि हो र शङ्का उपशङ्का गर्नुपर्ने कुरा केही पनि छैन। ठोस प्रमाण भेटाइएको हदसम्म जो कोही होइन त्यसलाई चाहिँ अब कानुनी राज्य हो यो, कानुन बिनाको जङ्गल होइन होइन। त्यसले गर्दाखेरि अब कानुन मुताबिकको चाहिँ तपाईँको।
दण्ड सजाय हुनुपर्छ भन्ने कुरामा प्रतिबद्धता जाहेर गर्छु नै। र अर्को कुरा, यो कार्यपालिका सदस्य अहिले हाम्रो सिर्जना नेपालज्यूको घरमा पनि तोडफोड भएको भन्ने कुरा मैले अस्ति पनि सुनेको थिएँ र अहिले पनि भन्नुभयो। अब उहाँलाई पनि हामीले चाहिँ नि होइन के अरे उहाँको त्यो स्वरूप राहत स्वरूप भनौँ न, हामीले आर्थिक सहयोग गर्नुपर्छ र कति गर्ने हो भन्ने बारेमा चाहिँ तपाईँहरूले नै डिस्कस गरेर त्यो गर्नुपर्छ,
उहाँको राय लिएर मात्रै छलफल गरौँ। उहाँको राय लिनु, आउनु भएको छैन उहाँको अहिले, पछि उहाँ आएपछि छलफल गरौँ।
त्यो होला। आउनु भएको छैन आज, ठिक छ, त्यो गरौँला। र अरू केही
बाह्र नियन्त्रण र नगर प्रहरीहरूको एकदम बाह्र नियन्त्रण नगर प्रहरीको अतुलनीय सङ्कटको बेला, त्यस्तो बेला जाऊ कि जाऊ भनेर पठाइएको छ होइन। अब त्यस्तो विषम परिस्थितिमा योगदान गर्नेहरूलाई नगरपालिकाले विशेष सलामी दिनुपर्छ भन्छु म चाहिँ, नगर कार्यपालिकाले। यो उनीहरूलाई।
म विषयमै लागेँ। अघि हामीले शोक प्रस्ताव पनि पास गऱ्यौँ। धरानमा भएको जेनजी आन्दोलन स्थगित भइसकिसकेपछि जुन आपराधिक गतिविधिहरू भए त्यसको हामीले अघि घोर भर्सना पनि गऱ्यौँ र कानुनी दायरामा ल्याएर कारवाही हुनुपर्छ। जेनजी आन्दोलनलाई बदनाम गराउने जुन काम गरेको छ, आन्दोलन स्थगित भइसकेपछि ती सबै घटनाहरू घटेका छ, धरानमा घटेको घटनाहरू र धरानमा प्रहरी शान्ति सुरक्षा भेकम भइराखेको बेला मेयर साहब पनि काठमाडौँ हुनुहुन्थ्यो, कार्यपालिकाहरू पनि बस्न सकेको थिएन, देश भयावह स्थितिमा थियो, शोकमा थियो। स्कुल गएका नानीहरू घर फिर्ता नआएर घरमा अभिभावकहरू रोइराखेको अवस्था थियो। बेथिति करप्सनको विरुद्धमा त्यो आन्दोलन थियो। आन्दोलनमा शहादत प्राप्त गर्ने ती शहीदहरूप्रति हामीले संवेदना पनि प्रकट गऱ्यौँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गऱ्यौँ। र धरानमा सर्वपक्षीय नागरिक बचाउ अभियान अन्तर्गत धरानमा भएका सामाजिक व्यक्तिहरू, हाम्रो 18 को वडा अध्यक्ष, 10 को वडा अध्यक्ष, पूर्व मेयर, निवर्तमान मेयर भनौँ दीपक राईज्यू लगायत धरानका युवाहरू, सन्तोष विक, दिवस भाइ लगायतका साथीहरू, 17 को हाम्रो वडा अध्यक्ष मनोज भट्टराईज्यू लगायत जे जति साथीहरूको कम्युनिकेसनबाट बेलुकी जब बुद्ध चोकमा आक्रमण हुने स्थिति भयो, गणेशमान चोक तोडफोड गरिसकेपछि त्यहाँ साथीहरूले प्रतिकार गरिसकेपछि अब धरान र धरानी जनतालाई अब कसैले बचाउँदैन भने हामीले बचाउनुपर्छ भन्ने उद्देश्यका साथ थप क्षति हुन दिनु भएन। म उहाँहरू सबैलाई र त्यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धरानवासी आमाबा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट, यही कार्यपालिकाको तर्फबाट पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मैले राखौँ न। बैठक अध्यक्षज्यू, धरान उपमहानगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, वडाज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यकारी अध्यक्षज्यू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सबैमा न्यानो अभिवादन। अस्तिको 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का साजन मेवाहाङ राई सहित मुलुकभरिबाट चाहिँ शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र धरानमा, त्यसै अन्तर्गत धरानमा जुन ढङ्गको जेनजी पुस्ताको आन्दोलन 24 गते सम्पन्न भइसके पछाडि 4:30 बजे पछाडि व्यक्तिका निजी सम्पत्तिमाथि तोडफोड र चाहिँ पार्टी कार्यालयहरू तोडफोड र तपाईँको चाहिँ व्यावसायिक भवनहरू प्रतिष्ठानहरूमा तोडफोड गर्ने जुन अराजक तत्त्व छ, जुन घटना घट्यो, त्यसप्रति यो कार्यपालिकाले लिखित रूपमा खेद चाहिँ प्रकट गर्नुपर्छ भन्ने कुरा छ। त्यसप्रति यो कार्यपालिकाले चाहिँ लिखित रूपमा चाहिँ खेद व्यक्त गर्नुपर्छ। यो कानुन राज्य हो। यो कानुन राज्यमा हरेक नागरिकलाई चाहिँ कानुन पालना गर्नुपर्छ, हरेक नागरिक यो चाहिँ कानुनको दायरामा छ, त्यो कुरा हामीले बिर्सेको छ। धरानमा जुन तोडफोड भयो, जुन लुटपाट भयो, अझ म त्यसलाई के भन्छु, लुटपाट भन्छु म। मान्छेको घर पुगेको छ, सिधै चाहिँ तपाईँको चाहिँ सेपहरू खोजेको छ, दराजहरू खोजेको छ, मान्छेका पोल्टाबाट पैसा लुटेको छ। अझ चाहिँ होटल कञ्चनजङ्घामा चाहिँ मनोज मेङ्गो दाई पूर्व मेयर साहबको चाहिँ तपाईँको श्रीमतीको पोल्टाबाट चाहिँ तपाईँको पैसा लिसेको छ, स्वयंजीको घरबाट चाहिँ कोही चाहिँ दराज फोडिएको छ, सिर्जनाजीको घरमा हामी हेर्न गयौँ त दराज फोडिएको छ। यति धेरै काली लाग्दो अवस्था छ। त्यहाँ चाहिँ पुग्ने हो भने चाहिँ मन साँच्चै मान्छेको मन भक्कारेर रुन मन लाग्छ। ती मान्छेहरूले जति जसका चाहिँ घरहरू तोडफोड भए, जो जसको चाहिँ तपाईँको घरमाथि आक्रमण भयो, जसका बुढाबुढी आमामाथि आक्रमण भयो, जसका अबोध बालबालिकामाथि आक्रमण भयो, तिनको अपराध के थियो? यो धरान बनाउने अभिभारा सहित आफ्नो जीवन धरान अर्पण गरे बापतको चाहिँ सजाय हो यो। त्यो ढङ्गको चाहिँ प्रस्तुति भएको छ। विचार राखेको आधारमा चाहिँ त्यहाँ छानी छानी चाहिँ प्रस्तुति त्यहाँ चाहिँ प्रहार भएको छ। मैले चाहिँ खुल्ला रूपमा भन्न चाहन्छु, त्यहाँ चाहिँ धरान स्वतन्त्र समाजका चाहिँ तपाईँको सदस्य मिलन राई लगायत चाहिँ अरूको चाहिँ प्रत्यक्ष हामीसँग प्रमाण छ। हामीले चाहिँ तपाईँको प्रहरीलाई चाहिँ प्रमाण पेश गरेका छौँ। ज्ञानु चामलिङ लगायतको चाहिँ तपाईँको लाइभ भिडियो छ, चाहिँ मिरा सिंह लगायतको चाहिँ तपाईँको उक्साहट खालको चाहिँ तपाईँको स्टाटस छ। हामीसँग तमाम चाहिँ तपाईँको दृश्यहरू, सभ्य दृश्यहरू हामीले चाहिँ सङ्कलन गरेका छौँ। त्यसो भएर म मेरो साहबलाई आग्रह गर्न चाहन्छु, त्यति बेला धरान चाहिँ तपाईँको आक्रान्त भएको बेला, धरान जनजन जलिरहेको बेला, यहाँका हरेक नागरिकले सुरक्षा खोजिरहेको बेलामा, पुलिस चाहिँ चौघेराभित्र रहेको बेलामा, आर्मीले सरकार मुलुकमा नरहेको बेलामा, आर्मी सडकमा नआइसकेको बेलामा यहाँका नागरिकले, धरानका चाहिँ नागरिकले सुरक्षाको प्रत्याभूति गर्न नसकेको बेलामा धरानमा दिन दाडै ताण्डव नृत्य चलिरहेको अवस्था थियो। लुटपाट एउटा दोकानमा 2 घन्टा 2.5 घन्टा लगाएर चाहिँ लुटपाट भइरहेको अवस्था थियो। त्यो बेलामा धरान अभिभावक विहीन भएको अवस्था थियो। त्यो अवस्था, त्यही अवस्थामा धरानमा चाहिँ तपाईँको ठुलो चाँदनी पानी पर्यो, सर्दो, सेरा, सेउटी, निसाने, मसाने लगायत खरेहरूले चाहिँ यही नगरपालिकाको अगाडिको रोड चाहिँ धुलाम्ने थियो। तपाईँको चाहिँ कुनै बाधा हेर्न लायक अवस्थामा थिएनन्। त्यतिखेर न नगरको बजेट पास भएको थियो, न धरानको अभिभावक हुनुहुन्थ्यो। हामी चाहिँ तपाईँको ती पानीहरूले चाहिँ बस्तीहरूलाई डुबान गरिरहेको अवस्था थियो। हामी चाहिँ त्यो अवस्था पनि गुजार्यौँ। 8 दिनदेखि धरानमा खानेपानीले हाहाकार थियो। मैले ट्याङ्कर किनेर ल्याएँ, मेरा छिमेकीले ल्याए, थुप्रै ट्याङ्करबाट पानी ल्याउँ होला, त्यस्तो अवस्था थियो। यी हाहाकार अवस्था छोडेर चाहिँ मेयर साहबलाई धरानी जनताले दिएको म्यान्डेटलाई बिर्सेर, धरानी जनताले उहाँलाई धरानको नेतृत्व गर्नु, धरानको अभिभावक चाहिँ तपाईँ तत्त्व ग्रहण गर्नु भन्ने जुन म्यान्डेट थियो धरान जनताले 79 सालमा दिएको म्यान्डेटलाई बिर्सेर उहाँ चाहिँ नि काठमाडौँ हिँड्नुभयो। धरानमा कार्यवाहक गरेर गएको हुनुहुन्थ्यो, कार्यकारीलाई अराएर गएको हुनुहुन्थ्यो, कुनै न कुनै व्यवस्थापन मिलाएर गएको भए धरानका चाहिँ गतिविधिहरू, धरानका जिम्मेवारीहरू चाहिँ नि एक ढङ्गले अगाडि बढ्थे। ती सबै कुरा छोडेर मैले कार्यकारी सरलाई धेरैचोटि फोन गरेको छु, सम्पर्क भयो के भयो भनेर फोन गरेको छु, छैन भन्नुभएको, फोन गर्नु उठेन भन्नुभएको छ। यी सबै कुरा छोडेर तपाईँको उहाँ चाहिँ जानु, उहाँ चाहिँ मुलुकको चिन्ता गरेर जानु भन्नुहुन्छ उहाँको भाषामा, हाम्रो भाषामा चाहिँ नि पद लोलुप भएर जानु, धरानको जिम्मेवारीबाट हटेर जानुभयो, धरान जनताको म्यान्डेटलाई अपमान गरेर जानु भन्ने मेरो बुझाइ छ, हाम्रो बुझाइ छ। यो ढङ्गको बुझाइबाट चाहिँ धरान अभिभावकविहीन भयो। धरानमा चाहिँ तपाईँ कसरी कसरी नेतृत्व दिनुपर्ने परिस्थितिको निर्माण भयो। त्यो हिसाबले चाहिँ धरान यी तिनवटा कुराले 24 गते बेलुकाको चाहिँ तपाईँको जेनजी आन्दोलन पछाडि यहाँ चाहिँ लुटपाट गर्ने, चोर डकैत गर्ने, डकैतहरूकोबाट आक्रान्त धरान, तपाईँको चाहिँ नि बर्सातको पानीले आक्रान्त धरान, खानेपानीको अभावले आक्रान्त धरानलाई चाहिँ छोडेर उहाँले चाहिँ आफ्नो जिम्मेवारीबाट पन्सेर जुन ढङ्गले जानुभयो, त्यो आफैमा चाहिँ नि धरानी जनताहरू पनि हामीले अत्यन्तै दुःख चाहिँ अवस्थाको चाहिँ जुन भोग्यौँ त्यो आफैमा चाहिँ शब्दमा व्यक्त गरेर चाहिँ नसकिने खालको छ। हामीले चाहिँ नि राति निदाउँदाखेरि बिहान उठ्नुभन्दा अगाडि देखेको सपना जस्तो लाग्छ मलाई चाहिँ नि। काली लाग्दो जीवन बाँचेका छौँ हामीले त्यो दिन चाहिँ नि आफ्नो सुरक्षा कसरी गर्ने, आफैले गर्ने भनेर चाहिँ बाँचेका छौँ। हामीलाई लाग्छ त्यो दिन चाहिँ तपाईँको मेयर साहबसँग फरक विचार राख्ने हो। विचारमा चाहिँ फरकता हुन्छ, हामीले भन्ने गरेका छौँ विचारमा विविधता हुन्छ, फरक विचार राख्ने हो। माथि चाहिँ नि खोजी खोजी निर्ममतापूर्वक प्रहार भएको छ। उहाँको सँग छ भन्दिनँ म, तर आशंका त्यहाँ चाहिँ राख्न सकिन्छ। किन भन्दाखेरि उहाँका कोर टिमका मान्छेहरूको चाहिँ त्यहाँनिर उपस्थिति छ, हामीसँग त्यसको प्रमाण छ, हामीले प्रहरीमा त्यो प्रमाण पेश गरेका छौँ। म धन्यवाद दिन चाहन्छु मेयर साहबलाई, अघि भर्खरै उहाँले चाहिँ कानुनको दायराबाट कोही पनि उम्किन पाउनु भएर भन्नुभएको छ, त्यो प्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु।
तर हिजो अस्ति आएको स्टाटसप्रति म खेद व्यक्त गर्न चाहन्छु। प्रहरीले चाहिँ मेरा मान्छेहरू पक्रिन्छन् जस्तो आशयको सम्झौता भन्ने आशयको चाहिँ आएको छ, त्यसप्रति चाहिँ खेद व्यक्त गर्छु। अघि उहाँले राखेको कुराप्रति चाहिँ फेरि म सम्मान पनि व्यक्त गर्छु। यो कानुनको दायरामा हरेक नागरिक आउनुपर्छ। धरानलाई चाहिँ धरानमा अशान्ति फैलाउने चाहिँ अधिकार कसैलाई छैन, त्यो छुट कसैलाई रहन सक्दैन। अर्को तपाईँको जब चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ प्रधानमन्त्री बिन, मुलुक चाहिँ तपाईँको सरकार बिन अवस्था भयो, उहाँका सोसल मिडियामा हामीले हेरिरहेका छौँ, उहाँको स्ट्याटस हेरिरहेका छौँ। धरानलाई मुलुकलाई जाततर्फ विभाजित गर्ने कुरामा उहाँका स्ट्याटस आएका छन्, धर्मप्रति चाहिँ साङ्केतिक स्ट्याटस आएका छन्। यो मुलुकको नागरिक हैसियतले, यो मुलुकको देशभक्त नागरिक हैसियतले, यो मुलुकमा सबै जाति, सबै भाषी, सबै धर्म, सबै वर्ग, सबै चाहिँ वर्ण, सबै लिङ्गले समान ढङ्गले बाँच्न पाउनुपर्छ। यहाँ चाहिँ तपाईँको नाक के को नमिलेको? प्रवीण दाई र मेरो नाक मिलेकै छ त, हामी दाजुभाइ हौ। विवेक भाइ र मेरो नाक मिलेकै छ त, हामी दाजुभाइ हौ। उहाँको पछाडि राई छ, मेरो पनि पछाडि राई छ, अगाडि भट्टा छ, फरक के छ चाहिँ तपाईँको? हामी उहाँहरूसँगै चण्डी नाच्छौँ, हामी दसैँमा उहाँहरूसँगै सेतो टिका लगाउँछौँ। यहाँ पनि चाहिँ मेरो ससुराली हुनुहुन्छ चाहिँ तपाईँको शाक्यजी, यहाँ निधारमा चाहिँ टिका लगाउँछौँ। हामी चाहिँ चण्डी सबभन्दा धेरै नाच्छौँ, सुँगुरको सेकुवा सबभन्दा बढी धेरै हामी खान्छौँ। तपाईँको 2-3 4 दिन चाहिँ खाएन भने के भयो? हामी त्यसरी बसेका छौँ। धरानमा अस्ति मैले भने हामी दाजुभाइ बसेका छौँ, हामी दिदीभाइ भएर बसेका छौँ। कोही चाहिँ काङ्ग्रेस पछि भयो होला, कोही एमाले पछि भयो होला, स्वतन्त्र तपाईँ पछि हुनुभयो होला, म माओवादी पछि भयो होला। पहिले हामी धराने हौँ, पहिले हामी यो देशका नागरिक हौँ, त्यो कुरा हामीले बिर्सनुहुन्न। यो देश रह्यो भने हामी रहन्छौँ। तपाईँ चाहिँ स्वतन्त्र रहनुहोला, म माओवादी रहला, कोही काङ्ग्रेस रहला, कोही एमाले रहला, कोही राप्रपा रहला, तर यो देश रहेन भने हामी रहन्नौँ। सबभन्दा ठुलो कुरो यो देश चाहिँ रहनुपर्छ, म हुनुपर्छ होइन, यो देश हुनुपर्छ भन्ने कुरा प्रधान हो। त्यसमा हाम्रो ध्यान दिनुपर्छ। म त के भन्छु भने म नभए हुन्छ, म काहीँ पनि नहौँ, तर यो देश हुनुपर्छ। देशको निम्ति म चाहिँ यो शरीर अर्पण गर्न तयार छु। त्यो ढङ्गबाट आफूलाई प्रस्तुत गरेर आएको मान्छे हो, त्यो ढङ्गले आफूलाई स्थापित गरेर आएको, त्यो कुरा राख्न चाहन्छु म। त्यसो भएर म मेरो साहबलाई के आग्रह गर्न चाहन्छु भने, अन्तिममा के भन्न चाहन्छु भने, अवसर पाउँदाखेरि त तपाईँ त फुटिहाल्नु रहेछ। यो धरानमा चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ तपाईँको यसो मन्त्री दिएको भए तपाईँ त उठाउनु रहेछ, यो धरान त अभिभावक विहीन हुने रहेछ। त्यसो भएर चाहिँ तपाईँको नपाएर आउनुभयो, हामीलाई खुसी नै छ। तपाईँसँग चाहिँ सहकार्य गर्ने अवसर प्राप्त भएको छ, यसका निम्ति हामी चाहिँ खुसी छौँ। तर तपाईँले चाहिँ अभिभावक तत्त्व चाहिँ ग्रहण गर्नुपर्छ। धरान जनताको म्यान्डेटलाई तपाईँले बिर्सिनु हुँदैन। जसरी प्राप्त गर्नु त्यो आफ्नो ठाउँमा छ। धरान जनताको म्यान्डेटलाई हामी चाहिँ आत्मसात गर्छौँ, त्यो म्यान्डेट तपाईँले आत्मसात गर्नुपर्छ। र तपाईँले एउटा कुरो स्वीकार्नुपर्छ कि धरानमा विपद भएको बेलामा तपाईँको उपस्थित नहुँदाखेरि सिङ्गो धरान अभिभावक विहीन भयो, जुन ढङ्गले चाहिँ हामी प्रताडित भयौँ। अहिले चाहिँ तपाईँको जुन जुन मान्छेका मैले नाम लिएँ, ती मान्छेका स्ट्याटसहरू, ती मान्छेका उच्छृङ्खलताहरू, धरानलाई विभाजित गर्ने चाहिँ छोका हान भन्ने उच्छृङ्खलताहरू, भिडियो क्लिपहरू र चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ तान थोक फल्नाको पालो फल्नाको पालो भन्ने क्लिपहरू हामीसँग पर्याप्त छन्। किनभने त्यो चाहिँ तपाईँको चाहिँ लुटपाट गर्ने लुटेराहरूको समूहले हिटमा राखेको एउटा चाहिँ मान्छे भएको हुनाले होइन, हिट प्रयास गरियो मेरो घरसँग पनि, तिलक दाईको घरसँग प्रयास गरियो, 18 घरसँग प्रयास गरियो। हामीले चाहिँ तपाईँको जेनजी आन्दोलन, जेनजी पुस्ताको आन्दोलनमा समर्थन जनाउने, त्यसप्रति उच्च चाहिँ तपाईँको चाहिँ समर्थन जनाउने, तर घुसपेट र लुटपाट गर्नेहरूमाथि प्रहार गर्ने, प्रतिकार गर्ने यो मुलुकमा, यो चाहिँ विश्वमा दीर्घायु कोही पनि छैन। हामी सबै दिन मर्छौँ, डराएर मर्नुभन्दा भिडेर मर्ने भन्ने उच्च मनोबलका साथ चाहिँ हामी भिडेका छौँ। र भोलि पनि हामी धरान र धरानलाई बचाइराख्नका निम्ति, धरान र धरानेलाई बचाइराख्नका निम्ति यो एकमुठी सास फेरि त्याग गर्नुपर्छ भने पनि किमार्थ हामी चाहिँ अल्मलिने छैनौँ, हल्लिने छैनौँ। त्यो प्रण म धरानी जनता बिचमा र मुलुकका चाहिँ आम नागरिक बिचमा राख्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।